रास्वपासँग मिलेपछि चाहिँ देश विदेशबाट धेरै नै असन्तुष्टि व्यक्त गरेको थियो। त्यो मिलेकै गल्ती भयो। फिर्ता भन्नुहोस्, अब उहाँले चाहिँ जुन चाहिँ सहमति भङ्ग गर्यो, त्यसपछि हामी चाहिँ सिङ्गल जुन स्ट्यान्ड गरेका छौँ अहिले राजनीतिक दलको रूपमा र हामी देशभरि गरिरहेछौँ। त्यो त हाम्रो लागि अब चाहिँ हामी एउटा स्वतन्त्र रूपले अगाडि बढ्नु हाम्रो लागि एकदमै उपयुक्त। सबै खुसी छन् अहिले हाम्रो।
जस्तो तपाईँहरूले चाहिँ त्यस पछाडि अब यो समानुपातिकको उम्मेदवारी दिने दर्ता गर्ने समय घर्केपछि चाहिँ उतापट्टि एकता भङ्ग भयो है।
होइन,
त्यो हुँदा समानुपातिकमा चाहिँ जस्तो लिस्ट बुझाउन पाउनु भएन नि त तपाईँहरूले। यसले त।
समानुपातिक हामीले बुझाएको लिस्ट फिर्ता गरेको त्यही दिन लास्ट दिन हो नि त। उहाँहरूले चाहिँ रिक्वेस्ट के अरे उ गरेर अब दुईवटा समानुपातिक भर्नु भएन। उता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकोमा हामीले 18वटा भर्नु भन्यो, हामीलाई 30% दिन्छु भन्थ्यो, 30% पनि 18वटा भन्यो। पछि चाहिँ एकजना पर्ने 14वटा भरेको रहेछ, त्यो पनि एकजना मात्रै पर्ने गरेर त्यो हाम्रो रिमा विश्वकर्मा बहिनीको पर्ने गरेर मात्रै भरेको रहेछ। अब हामी त चाहिँ एकता गर्ने भनेर समानुपातिक समेत फिर्ता गरेर गएको हो नि। हामीले बार्गेनिङ गरे हो भने हामी त चाहिँ एकदमै त्यसको चाहिँ डेडिकेटेड भएर एकदम स्वच्छ मनले नै गयो होइन। त्यो देखिन्छ त्यहाँ समानुपातिक कसैले छोड्छ होइन। समानुपातिक हाम्रो चिमचिन्ह भएको भए आज 20 लाख मत आउँथ्यो हाम्रो होइन। त्यसमा उहाँहरूले ठुलो धोका दिनुभयो। तर अब हामीले त्यो गर्नु नै गल्ती थियो होइन। अब हामीले चाहिँ अब सबैको भावना अनुसार गरे हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.